छ। ल निकालौँ बुढिया, हेरौँ कति भएर रहेछ। ठुल्ठुलो भएर चाहिँ मजाको। त्यहाँदेखि भुइँमा घोप्टाउ त, एकदम भुइँमै घोप्टाइदेऊ। यो भिन्डी र घिरौँला चाहिँ हामीले खाइरहेको छौँ, बाँड्यौँ पनि अलिअलि। ऊ त्यहाँ माथि पनि रहेछ, ऊ त्यहाँ पनि रहेछ। यहाँ पनि फलेछ, छिप्पिसक्यो। ल भिन्डी चाहिँ ठिकै ठिकै भएको छ। हेलो साथीहरू, गुड मर्निङ, झोरले नमस्कार सबैजनालाई। साथीहरू, यति बेला बिहानको 10 बजिसकेको छ र बुढिया र म करेसा बारीमा जाँदैछौँ। त्यहाँ हेरौँ के के फलेको छ र के के फलेको छैन, के के कसो छ। त्यहाँ हामीले मकै पनि लगाएको छौँ, भिन्डी छ, करेला थियो मरिसक्यो, अनि करेला एउटा पनि खानु पाएनौँ योपालि, के भयो के भयो। अनि भिन्डी छ र बोरीहरू खायौँ, अहिले बोरीको सिजन खत्तम भइसक्यो। र घिरौँला चाहिँ फलिरहेको छ, त्यसले त्यो मात्रै खायौँ। र हाम्रो लौकी चाहिँ अहिलेसम्म फलेको छैन, एकदम बट्ला लाग्छ, फुल लाग्छ, अलिकति सानो हुन्छ, फेरि झर्छ, के भएछ भएछ। अब त्यो किरा पनि देखिँदैन, केही पनि देखिँदैन। सुनपानी पनि छर्यौँ हामीले, दबाई पनि छर्यौँ, भइरहेको छैन। त्यो गएर हेर्नेछौँ, तपाईँलाई पनि त्यो भिडियोमा दृश्य देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। भिडियो मन परे एक लाइक पनि गर्न नभुल्नुहोला। ल बुढिया, ल मात्र खेर। ल जाऊ तिमी बुढिया। यो छिल्काहरू फाल्न गइरहेको छ, खाल्टो छ त्यहाँ हाम्रो छिल्का, त्यहाँ खाल्टो छ। भरिन लागेको छ खाल्टो, खाल्टो भरिन लाग्छ र हो र, कुहेर उ भएको छ, मल बनिरहेको छ। साथीहरू, यो लौकीको बिरुवा लगाएको थियौँ, अहिलेसम्म कति खाइसक्नु पर्ने र यस्तो लाग्छ बटेलाहरू, हेर्नु होला, यत्रो बटेलाहरू लागेछ, तर आफै झर्छ, ठुलो हुनै पाउँदैन। अहिलेसम्म खाएको छैन हामीले, किन झरिरहेछ, किराहरू पनि देखिएको छैन। फुल फुल्छ, यो सबै फुलिरहेछ फुलहरू, यहाँ बटेला लागिरहेछ, यत्रो धेरै लागेको छ तर एउटा पनि फुल फुलेको छैन। झेक्राहरू पनि मजाले गाड्दैछौँ, यो झेक्रा भयो, यो झेक्रा भयो, यहाँ भइरहेको छैन। यसपालि लौकी खान पाएको छैन हामीले। यता पनि छ होला, यहाँ सबै यो झरेको यिनीहरू, यो यहाँ पनि फुलेको छ, फुल चाहिँ यहाँ चटेला बटेला लागेको छ, तर हुँदैन, के भइरहेछ यो। फर्सी पनि भएको छैन। हामीले फुल लाग्छ तर फल्दै फल्दैन। यो फुल लागिरहेको छ। खै ऊ त्यो सानो, यो सानो फर्सी लागेको छ तर भएको छैन अहिलेसम्म। यहाँ भिन्डीहरू छ, भिन्डी चाहिँ ठिकै ठिकै भएको छ, खाइरहेको छौँ। यहाँ बुढीले टिप्दैछ। यहाँ पनि फलेछ, छिप्पिसक्यो क्या हो। ल भिन्डी चाहिँ ठिकै ठिकै भएको छ। यो पनि टिपे हुन्छ।
छैन। अलिक ठुलो।
उताबाट टिपे हुन्छ, त्यता बाटोबाट टिपे हुन्छ। 3-4 दिन आएको थिएनौँ हामी टिप्नलाई। निकै फलेछ र छिप्पिनु पनि लागिसकेको छ। एक दुई दिन ढिलो गऱ्यो भने छिप्पिहाल्छ यो भिन्डीको जात, फेरि छिप्पिँदो रहेछ। एउटा यो गरामा हामीले लगाएको थियौँ, त्यहाँदेखि त्यहाँसम्म पोहोर चाहिँ हामीले मकैभित्र पनि लगाएको थियौँ, त्यस कारणले खासै राम्रो भएको थिएन मकैभित्र।
हुन त भएको थियो बेसरी, तर मकैले गर्दा झ्याउ टिप्न झ्याउ भयो, टिप्न झ्याउ भयो।
मकैभित्र नै भएको थियो। अहिले मकै यस्तो भएको छ। मकै चाहिँ अहिले जुङ्गा पलाएर घोका हाल्न लागेको छ। यो घोका हाल्दैछ अहिले, दुई दुई एक एक कुन्टा घोका मात्रै हालेको छ। यो भयो के यता ममफुली पनि छ, पोहोर लगाएको ममफुली। यो ममफुलीको हो, यहाँदेखि त्यहाँसम्म ममफुली लगाएको छौँ। भिन्डी टिप्दैछौँ अझै। मकै यस्तो छ। यो गरामा चाहिँ अलि राम्रो भएको छ, एकदम अग्लो अग्लो मकै भएको छ। पता किन
हेरौँ न टिप्नु त।
ढलेको मकैलाई काट्ने आँसीलाई न ऊ त्यहाँ छोडिएछ भिन्डी, ऊ त्यहाँ भुइँमा, ऊ तल यहाँ होइन,
टिप्यो काल होला। कहाँ भयो?
घिरौँला पनि भएको छ गरे बुढियाले भनेको, मैले त हेरेको छैन। हेरौँ छिप्पिसकेर घिरौँला खै कहाँनिर छ। अब ठुलो भएको रहेछ त, खै देखाउ।
उता ठुलो छ, यो त सानो छ। यो नटिपौँ भयो, टिपौँ।
टिप यहाँ छ
उता ठुल्ठुलो छ त।
भयो, टिप ठुलै छ यो।
त्यो सानो हो।
ऊ त्यहाँ माथि नि रहेछ, ऊ त्यहाँ पनि रहेछ। टिप खै कुन चाहिँ टिप टिप छिप्पिन्छ कि फेरि 2-3 दिन आइदिन फेरि छिप्पिन्छ। ऊ पर पनि ठुलो भएछ।
कति ठुलो छ। नटिप्नु आएको थियो, भित्र टिपेको थिएन।
टिप त्यो पनि यहाँ एकदम ठुलो रहेछ गाइस, यो छिप्पिसक्यो यहाँ छ। हेरौँ नछिपेको हुनसक्छ। ल जाउँ उता। खै यो झुन्डेको? यहाँ रहेछ गाइस यो। ल टिप। अरू करेला मरिसक्यो, करेला खानु पाइनँ गाइस यो साल। यहाँ फेरि चिप्ले किरा पनि लाग्दो रहेछ, चिप्ले किरा चढेर पुरै अस्ति मैले खसालेर मारिदिएको चिप्ले किराहरूलाई, बल्ल अलिक हुन दियो।
खाइदिएको। उता छैन होला।
यता छैन के, लुकेको पनि छैन, अब त सकियो। घाम बेसरी चर्को घाम लागेको छ।
10 बजी यति।
ऊ कता राख्यो? बाल्टी धोएछ न यहीँ हाल। ल गाइज आजलाई यति नै हो। हामी अब एकदम गर्मी छ, फेरि पनि आएको छौँ हामी गर्मीमा, अब टिप्नै पर्यो। बिहान आउनु भ्याएनौँ हामी। यहाँ गेटहरू पनि राम्रोसँग लाउँदैन मान्छेहरूले। ए दुइटालाई लगाउनु पर्छ नि यसरी, दुइटै फसाए पो हुन्छ त। यता फुलहरू फुलेछ, एकदम धेरै मजाको फुलेछ। सानो गार्डन छ यहाँ हाम्रो। ल साथीहरू, साह्रै गर्मी पसिना हेर्नुहोस् त, यस्तो गर्मी छ आज, चर्को घाम लागेको छ। अब रेडियोमा त 2-3 दिन पानी पर्छ भन्दै थियो मधेसमा, तर एक दिन अलिअलि पऱ्यो, त्यसपछि फेरि घाम लागेको लागेको छ। एकैछिन हामी 15-20 मिनट आधी घन्टै गयो बारीमा गएर आएको, एकदम गर्मी पसिना आएर तिर्खा लाग्छ। बाहिर गयो कि पसिनाले भिजिहाल्छ कपडा, फेरि दोबारा लगाउनु पाउँदैन, पर्दैन, मन पर्दैन, फेरि अर्को लुगा लगायो फेरि भिजिहाल्छ। पङ्खै छोड्न मन लाग्दैन गर्मीमा गाइस। ल्याउ अहिले त बुढिया घिरौँला कति भएर रहेछ?
तिन चार
ठुल्ठुलो भएर रहेछ होइन,
पानी आएर नपुगेको।
भिन्डी पनि निकै धेरै भएर रहेछ है, घिरौँला पनि भएर रहेछ। छिपिसकेको छ, एउटा त ठुलो छ, अहिले देखाउँछ गाइस हामी तपाईँहरूलाई के के भएको रहेछ। ल साथीहरू, हामी यहाँ आधी घन्टामा हामी टिपेर आयौँ। करेसा बारीमा के के फलेको थियो, फल्नु त के फल्नु, अब मकैहरू अलि हुँदैछ र भिन्डी भएको रहेछ अलि, 2-3 दिन भएको थियो हामी टिप्न नगएको। त्यसपछि यो घिरौँला चाहिँ भएको छ। ल निकाल बुढिया, हेरौँ कति भएर रहेछ। ठुल्ठुलो भएर रहेछ मजाको। त्यहाँदेखि भुइँमा घोप्टाउ त, भुइँमै घोप्टाइदेऊ। यो भिन्डी र घिरौँला चाहिँ हामीले खाइरहेको छौँ, बाँड्यौँ पनि अलिअलि। अब लौकी चाहिँ भएकै छैन, एकदम बटेला लाग्छ, फुल लाग्छ, फेरि झरिहाल्छ, के हो के हो, अब किराहरू पनि देखिँदैन। अब यो चाहिँ अब खाइएछ अलिअलि, अलिअलि बाँडिएको पनि छ। अब छिप्पिएको छैन त के काम लाग्यो यो पनि। अब यो भिन्डी पनि छिप्पिएको राम्रो हुँदैन, एक दिन बेला दुई दिन बेला टिपिहाल्नु पर्दो रहेछ। हामीले कहिले कहिले नटिपेको कारणले छिप्पिँदो रहेछ। अब यो पनि अब ठिकै छ, घिरौँला पनि यत्तिकै राम्रै हो। यही दुईवटा हामीले लिएर आयौँ। अरू मुन्टा फर्सीको फर्सी फल्दै नफले हामीले मुन्टाहरू पनि खायौँ कतिपालि, फर्सीको मुन्टा टिपेर। फर्सी पनि योपालि भएको छैन, अनि करेला पनि भएको छैन।
ल त साथीहरू, आज हामी करेसा बारीमा गएको थियौँ। यहाँ अहिले दिउँसोको लागि खाना पनि बनाएको छैनौँ। अब नास्ता सास्ता खाइयो अनि टिभी सिभी हेर्दै थियौँ। त्यहाँबाट फेरि साँझ टिपौँला भन्ने ऊ थियो 5-6 बजीतिर। फेरि साँझ म चामल पिसाउनु जानु छ, त्यस कारणले बुढाबुढी फेरि अहिले जाम भयो भनेर उ गरेको। अहिले पनि यति गर्मी 10 बजेको बेलामा पनि फेरि पनि हामीले यो भिन्डी र ऊ रहेछ फलेको रहेछ निकै, र घिरौँला टिप्यौँ। अनि मकैहरू पनि अब सानो सानो घोकाहरू लागेको रहेछ, एकदम अग्लो अग्लो भएको छ। पोहोर त एउटा नै खानु पाएनौँ हामीले, सबै ढलेको थियो नि बुढी, हावाले ढल्यो।
हावाले, हावा र पानी।
अनि तल पानी र हावाले, अनि माटो पनि राम्रो थिएन। अहिले माटोमा हामीले मलहरू निकै हालेको छौँ, जङ्गलको माटो र मलहरू किनेर पनि हालेको छौँ। मल एक ट्रली लिएर राखेको छौँ। अहिले अलि राम्रो भएको छ, मकै खानु पाइन्छ होला। र साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू, सब्सक्राइब हजुरहरूले गर्नु हुँदैन। 100जनाले भिडियो हेर्नुहुन्छ भने 99जनाले, कहिले कहिले 100जनाले नै सब्सक्राइब गर्नु हुँदैन। फ्रीमा सब्सक्राइब गर्नु पाइन्छ, सब्सक्राइब गर्नुहोला। हामीले भिडियो बनाउन एकदम मेहनत लाग्छ, घाममा जानुपर्छ, त्यसलाई बनाउनमा एकदम मेहनत लाग्छ, एडिटिङ गर्नमा टाइम समय लाग्छ एकदम। र हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने मलाई एकदम एनर्जी आउँछ, जोस आउँछ अझ नयाँ नयाँ भिडियो बनाउनको लागि। र त्यस कारणले सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। र फेरि यस्तै नयाँ भिडियोमा भेट हुने बाचा गर्दै बिदा लिन चाहन्छु है बुढिया।
हुन्छ,
सबैलाई नमस्कार, बाई।
सब्सक्राइब गरिदिनु होला।